भनेको त यहाँ रहेछ नि त हो। कस्तो रहेछ? सो हेलो एन्ड नमस्ते एभ्रिबडी, होप सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै र आरामै नै छु। सो नि अब आजको तपाईँहरूले कन्टेन्ट त थम्बनेल हेरेर, थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि आज चाहिँ हामी याङनाम जाँदैछौँ आकाशेसम्म, विवेकको घरसम्म। अनि हामी यता चाहिँ किन जानु लागेको भन्दाखेरि चाहिँ अब हाम्रो 11को छुट्टी पनि लगभग लगभग एन्डिङ हुन आँटिसक्यो। 5 गतेदेखि स्कुल लाग्ने कुरा त फेरि हाम्रो इन्जिनियरिङको चाहिँ 2 गतेदेखि नै लाग्ने भन्ने कुरा रहेछ। सो अनि अब हामी 2 गते मात्रै आउँछौँ होला उतादेखि। सो एक दुई दिन अब राम्रो राम्रो कन्टेन्ट आउँछ याङनामको होइन, गाउँको। याङनाम एकदमै राम्रो छ भन्ने सुनेको थिएँ मैले होइन। अनि अब जाँदैछौँ, यहाँनिर चाहिँ चोलुङ र म छौँ भने पछाडि चाहिँ देख्नु सक्नुहुन्छ, पछाडि बाइकमा विवेक र विकेश दाई हुनुहुन्छ। अनि अब यहाँ हामीले पहिले भनेको पेट्रोल हाल्नुपर्ने हुन्छ, अब सबैभन्दा इम्पोर्टेन्ट कुरा। अनि अब पहिले हामी पेट्रोल हाल्छौँ। आमामा मेन लाइन देख्न सक्नुहुन्छ, भिड अति नै अति नै बवाल छ। अनि अब पहिले हामी पेट्रोल हाल्छौँ होइन, अनि त्यहाँदेखि तपाईँहरूसँग भेट्छौँ। सो अहिले चाहिँ हामी पेट्रोल हालेर पनि आइसकिसकेको छौँ होइन अगाडि। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली यता लागिसकेको छौँ होइन, मेन पिच मतलब कि मेन बजार एरिया छोडेर यता लागिसकेको छौँ। अनि हामीले एकछिन त्यहाँ क्याफेमा बसेर यसो चिसो चिसो खाइयो। अनि पछाडि विवेक र विकेश दाई हुनुहुन्छ। अनि हाम्रो चोलुङ साथीले दामी हान्दै रहेको छ बाइक, यता हेर्दैन किनभने सिरियस हुनु परेन त अलिकति। अगाडिदेखि गाडी आइरहेछ, देख्न सक्नुहुन्छ। अनि यो बाटो चाहिँ एकदम भर्खर भर्खर बनाएको नयाँ रहेछ। सो अलिकति दामी नै रहेछ भनौँ न, पिचहरू चाहिँ उकिएको छैन, केही भएको छैन। अनि अति नै बवाल रहेछ यो बाटो चाहिँ। अनि पछाडि राइडर दाइहरू आउनुहुन्छ, दाइ एकजना चाहिँ अरू होइन, अर्को विवेक हो। अनि देख्न सक्नुहुन्छ पछाडि राइडरहरू। ल ल ल, म यो साइड खासै खासै आएको छैन, धेरै नै आएको छैन। अनि यतातिर चाहिँ भ्यूहरू देख्न सक्नुहुन्छ, अति नै बवाल भ्यूहरू रहेछ। यता पारीको त भ्यूहरू देखेकै हो, यता माथि टी स्टेट छ, त्यहाँनिर अलिकति थोरै देखिरहेछ टिन होइन। अनि यता माथि डाँडा हामी चाहिँ फुल गहिरीमा हिँडेको जस्तो फिल भइरहेछ क्या अहिले चाहिँ। कोला थियो यत्रो यत्रो होइन, धुस्रे कोला भन्दा ठुल्ठुलो, केटाले सब छोडिराखेछ कता कता। एक क्याफेमा बसेको थियौँ, त्यतै छोडेछ। ओए विली हान्दै गाइस, विली। आमामा अगाडि देख्न सक्नुहुन्छ यस्तो छ। ओइ उड्यो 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 उड्यो, योभन्दा उड्नुपर्छ त। सो नि अब म धेरै तपाईँहरूलाई सबै फुल देखाउँदै गएँ भने त भएन नि त। सो म तपाईँहरूलाई अलिक राम्रो राम्रो ठाउँको क्लिपहरू देखाउँदै गर्छु है, भ्लग इन्जोय गरिदिनु होला। त्यही त हो नि, यता देख्न सक्नुहुन्छ गाइस खोला, म त यहीँ रहेछ भनेर माइक अन गरिरहेको, ए क्यामेरा अन गरिरहेको त खोला त उतादेखि आइदिएको रहेछ नि त। सो तपाईँहरूसँग अब म अलिक परतिर बेसी भेट्छु। आहा ए हेरिरहँ झैँ लागेको।
हामी खोला आइपुग्यो। हेर्नु त गाइज कस्तो छ खोलाको हालत, पानी सानो छ, पुल अति बबाल यता देख्न सक्नुहुन्छ है भ्यू। मलाई चाहिँ यो खोला देख्दाखेरि यता पुल ए सरी यता गेट बनाएको रहेछ। मलाई चाहिँ यो खोला देख्दाखेरि चाहिँ हेवा खोलाको याद आयो, किनभने यस्तै टाइपको थियो नि त। सो अनि यता साइड अति बबाल, ल अति बबाल। यता साइडमा आएकै थिइनँ साँच्चै भनेको है, फर्स्ट टाइम हो। बाटै देखिँदैन धुलोले, आम्मामामा। माथि भ्यूहरू अति बबाल देख्न सक्नुहुन्छ, बाटो फुल धुलो छ। सो म तपाईँहरूलाई अब एकैचोटि माथि पिच आएपछि भेट्छु है त। सो गाइज अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी फुल अफरोडिङमा छौँ है। अनि पिच आएपछि देखाउँछु भनेर त भनेको थिएँ तपाईँहरूलाई, तर पिच अहिलेसम्म पनि आएको छैन, निकै माथि आइपुगिसकेको छौँ। त्यहाँ देख्न सक्नुहुन्छ अति बबाल पारीको भ्यू। यता गाउँकै आउँदै एउटा सानो गाउँ रहेछ, गाउँ कुन गाउँ हो चाहिँ अब मलाई एक्चुअली थाहा भएन होइन। त्यहाँबाट देख्न सक्नुहुन्छ भेन। अब पहिले अगाडिको भ्लगमा भनिसकेको थिएँ कसरी ओभरट्याक पार्ने, पिप हान्ने कल्टी। अनि म यता चाहिँ क्यामेरा खासमा किन अन गरेको भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ अति दामी गाउँ। यस्तो गाउँलाई त प्रमोट हान्नु पऱ्यो नि त गाइज। अति बबाल छ भ्यू, बबाल। त्यहाँ पारी देख्न सक्नुहुन्छ, यतादेखि माथि देख्न सक्नुहुन्छ, डाँडै डाँडा, फुल डाँडै डाँडा छ। त्यो पनि कस्तो भन्दाखेरि चाहिँ लेयरै लेयर क्या, पुरै यता देख्न सक्नुहुन्छ पुरै भिर काटेर दामी बाटो भएको छ। अनि यता अगाडि भ्यू, अरे यार अति भ्यूको त कुरै छोडिदिउँ आज त गाइज। भ्यू त अति बवाल बवाल भ्यूहरू देख्दैछु। अलिकति तलदेखि मलाई यस्तो पुरै गाउँवाला भाइब्स आयो है, अनि यसो देखाइदिउँ न त भनेर खोलेको। यता पनि देख्न सक्नुहुन्छ घरहरू, यो घरहरूको डिजाइन होइन। यता पारी देख्न सक्नुहुन्छ त्यो ठाउँहरू, अहिले हामी त्यतैबाट आएको। अनि यता तल पनि देख्नु सक्नुभयो तपाईँहरूले, देखिहाल्नुभयो होइन। अनि के छ केटाकेटीहरू, यता भाइहरू, अरे यार गाउँ गाउँ यति बवाल गाउँ देख्न सक्नुहुन्छ अति नै क्या राम्रो। गाडी माथि देख्न सक्नुहुन्छ विवेकको भाइ, ओए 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 बबिन भाइ, मेरो क्यामेराको एङ्गल बिग्रियो है गाइज। ल फाइनली मैले बनाएँ एङ्गल। अनि त्यहाँ गाडीको हुडमा बबिन भाइलाई देख्नुभयो होला, त्यो चाहिँ विवेकको भाइ हो। क्यामेरा त बनाउनु पऱ्यो नि त गाइज। त्यहाँ चाहिँ क्यामेरा एङ्गलै अलिकति बिग्रियो, उफार्ने ठाउँ रहेछ यहाँ आउँदैछ लास्टै। अनि म उफ्रेँ एकचोटि दामी गरी। सो अनि अहिले फेरि हामी ट्र्याकमा आयो, पिच आइपुग्यो भनेको त आइपुगेकै रहेन। फाइनल्ली हामी चाहिँ पिच बाटोमा आइपुग्यो। अनि म अघि के भन्दै थिएँ भने यति अफरोडिङ थियो यहाँसम्म चाहिँ, आमामामा। यता ठाउँ चाहिँ राम्रो हो, फेरि भ्यूहरू पनि अति नै बवालै देखिन्छ। तर यहाँसम्म आउँदाखेरि चाहिँ यस्तो भयो, मेरो खुट्टाहरू हिँड्दाखेरि यति दुख्दैन थियो होला, त्यस्तो दुख्यो क्या बाइकको पछाडि बस्दैखेरि। झन् कुदाउनेलाई कति दुख्यो होला आफै सोच्नु होइन। अनि अलिकति यहाँसम्म चाहिँ अलिकति अप्ठ्यारो रहेछ। अनि यहाँदेखि त फेरि बिलिलिलिलिलिली अति अति बवाल बवाल भ्यू देख्न सक्नुहुन्छ, बादल। ओहो यो हो नि त नेचर भनेको, I love nature. So देख्न सक्नुहुन्छ अति अति हो बादलहरू माथि एकचोटि आकाश हेर्नु न गाइस, अति यस्तो देखेपछि। अनि अगाडि देख्न सक्नुहुन्छ विवेक विकेश दाई, यता चोलुङ, यता देख्न सक्नुहुन्छ मकैबारी। अति बवाल यार। गाउँमा पिच भयो भने पनि बाटो चाहिँ अलिकति उयो भए पनि गाउँै देखिने क्या, भाइब छुट्टै आइदिने क्या। यता विकेश दाइले दामी। तृतीया, फाइनल्ली हामी तृतीया आइपुग्यौँ। ए हे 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 सो फाइनली पछाडि देख्न सक्नुहुन्छ हामी ओभरटेक हान्ने। अनि यता गाउँ फेरि दामी हल्का तृतीया बजार, यो चाहिँ बजारै होला सायदै, त्यस तृतीया ठाउँको यसो पसलहरू भएको ठाउँ भनौँ न। अनि अब सबै खिचेर पनि हुँदैन हजुर, त्यही भएर म फेरि तपाईँहरूलाई अलि माथि पुगेपछि भेट्छु है त। सरले चाहिँ हामी अलि माथि आइपुगिसक्यौँ होइन। अनि म चाहिँ किन आएको भन्दा यता एउटा तल दामी तृतीया बजारको एउटा बबाल भ्यू आएको थियो र देखाइदिउँ भनेको, कति गयो यता र त्यही पनि आयो। यो चाहिँ तृतीया गाउँ बजार जे भने पनि तृतीया। अनि यता पारी पारी आज त भ्यू त गाइज के भनौँ हेर्नु त, मेरो फोन अलिकति नराम्रो हुनसक्ला है, त्यसमा म सरी। तर यो भ्यू आमामा साँच्चै क्यामेरामा जस्टिस गर्न नसकिने खालको भ्यू के यतादेखि। दामी दामी अति बाबा भ्यू यता। अनि पछाडि विवेक र विकेश दाई अघि देखाए जस्तै बारू त कहिले देखायो। So look at this view, गाउँ गाउँ अति बबाल। यार म फर्स्ट टाइम आएर अघि यति राम्रो लागेको हो कि यो जहिले यस्तै राम्रो। याङनामकोहरू कमेन्ट है, कमेन्ट डाउन बिलो। सो अनि मैले फेरि माथि दामी भ्यू देखिरहेको छु। हामी सायद त्यतै बाटो गइन्छ होला, त्यहाँ माथि देख्न सक्नुहुन्छ। अति यो बाटोमा यस्तो अब केही देख्नु नपाए पनि भ्यू चाहिँ अति नै बबाल देख्नु पाइने रहेछ। त्यो चाहिँ मैले यति आउँदैखेरि थाहा पाइसकेँ। म के भन्न चाहन्छु भन्दाखेरि यो बाटो आउँदाखेरि चाहिँ बाइकर्स अथवा के भन्नु अब ड्राइभर जो पनि अलिकति अलर्ट हुनुपर्छ। पिच छ भन्दैमा नकुदाउनु होला, किनभने यो बाटोमा चाहिँ युटर्नहरू धेरै रहेछ। युटर्न यस्तो टर्निङहरू धेरै सानो सानो के मतलब कि अब यस्तो टर्निङ काट्दाखेरि अब अलिकति उयो भयो भने गइहाल्ने खालको क्या, त्यस्तो धेरै रहेछ। सो अलिकति अलर्ट भएर कुदाइदिनु होला, त्यही नै भन्न चाहन्छु। यहाँ पनि देख्न सक्नुहुन्छ युटर्नहरू अति नै धेरै रहेछ यहाँनिर चाहिँ। यो बाटोमा मैले त्यो चाहिँ एकदमै अति नै धेरै नोटिस गरेको, युटर्न अति धेरै। अनि चौताराहरू पनि दामी होइन। भ्यू त यार के हो यो भ्यू, स्वर्ग भनेको यो रहेछ नि त गाइज। स्वर्ग कहाँ छ भनेको त यहाँ रहेछ नि त हो। ओए अति बबाल, ल बबाल बबाल बबाल। टेरी बजार हो कि के हो, अति बबाल रहेछ। सानो चटक्क परेको एकदम बबाल। ओए दामी भ्यू दामी, ल देख्न सक्नुहुन्छ अति नै बबाल ठाउँ के। याङनाम यसो नाम सुन्दा है अलिक आकाशे 4 किलोमिटर, सब हामी 4 किलोमिटरमा विवेकको गाउँ पुग्ने रहेछौँ। अनि यतानिर अरे यार म याङनाम डेभलप छैन जस्तो सोच्दै थिएँ यार, याङनाम जाने बाटो यति डेभलप छ यार, देख्न सक्नुहुन्छ। फिदिम बजार जस्तै क्या देख्न सक्नुहुन्छ, अति दामी दामी घरहरू। फिदिम बजारमा होला अलिकति बढी। फिदिम बजार भनेको अब फिदिम एउटा मेन भइगयो होइन, सदरमुकाम भनौँ न। तर यता पनि दामी नै डेभलप रहेछ। त्यही नै त अनि अरू होइन के छ र, आफ्नो ठाउँ यसरी डेभलप भएको देख्दा खुसी लाग्छ। म आएको थिइनँ, अति नै डेभलप रहेछ है। म चाहिँ यो देख्दा चाहिँ खुसी लाग्यो अति नै। अरे आज चाहिँ हामी आकाशैमा स्टे गर्छौँ। अब कहिले गइन्छ उता, भोलि नभए कहिले गइन्छ, भोलि नै गइन्छ होला सायद। कहिले गइन्छ म चाहिँ हालिदिइहाल्छु भ्लग होइन। खलङ्गाटार पनि अति नै बवाल छ अरे। सो इन्जोय the moment. यो आज भ्यू हेर्दै जाँदा चाहिँ मलाई यस्तो लागिरहेछ नि गाइस, यस्तो दामी। यहाँ एउटा दामी ठाउँ रहेछ। यो के हो, के ठाउँ हो यो? नाङ्गिनको जरिङ्गे अरे यो ठाउँ चाहिँ अति दामी रहेछ, देख्न सक्नुहुन्छ। हेर्नु त दामी छ नि त, यस्तो दामी। ल अब हामी यहाँ यसो फोटोसोटो खिच्छ अनि एकछिन पछाडि भेट्छ तपाईँसँग। सो यहाँनिर चाहिँ यसो गुम्बा सुम्बा रहेछ होइन। अनि अब हामी यहाँ छिर्न आँटेको छौँ। सब तपाईँहरूलाई म भ्यू देखाइदिन्छु यता गुम्बाको।
देख्न सक्नुहुन्छ दामी भ्यू अति नै। त्यहाँ पर के हो त्यो पनि त्यस्तै हो।
ल फोटो हानौँ केटा।
सबै यहाँनिर फेरि फोटोसोटो हान्छौँ होइन, अनि त्यहाँदेखि फेरि तपाईँहरूसँग भेट्छ त। सो गाइज फाइनल्ली हामीले चाहिँ होइन यहाँनिर यसो फोटोसोटो हानेर टक्क लाग्दिसक्यौँ। म भ्यू त यहाँको डिफाइन गर्ने जस्टिस गर्नै सक्दिनँ क्या भिडियोमा, त्यस्तो भएर एकचोटि आएर होइन हेरिदिनु होला, तपाईँहरूले नि भिजिट गरिदिनु होला याङनाम कस्तो छ आकाशे होइन। सो अनि अब अरू त के भन्नु छ र, हामी अब 3 किलोमिटर रहेछ यहाँदेखि आकाशे पुग्नुलाई। सो आकाशेमै छ विवेकहरूको चाहिँ घर। अनि अब तपाईँहरूसँग म एकछिन पछाडि भेट्छु। यता देखाउँदैछ विवेकले। सो फाइनल्ली हामी चाहिँ विवेकको घर आइपुगिसकेछौँ। यही परतिरको त्यो रातो टिनवाला देख्न सक्नुहुन्छ, त्यही रहेछ विवेकहरूको घर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ विवेकको घर दामी। ओए यहाँ रेस्टुरेन्ट लजहरू रहेछ नि त विवेकको, अनि दामी रहेछ। यता यहाँ तल चाहिँ स्कुल रहेछ। यता राइडर विवेकको होम टाउनै यो चाहिँ दामी भ्यू डाँडामा। अब यसो देख्न सक्नुहुन्छ हाम्रो बबिन भाइ, thank you भाइ। अब यो भाइले सुरुमै आएर welcome भनिदिइरहेको। सो हामी चाहिँ फाइनल्ली विवेककोमा आइपुगिसकेको छौँ होइन। अनि अगाडि देख्न सक्नुहुन्छ सेवारो होटल एन्ड लज रहेछ विवेकको चाहिँ। कस्तो भयो राइड?
बब्बाल हो अरे हामी त चिलमा आयौँ नि होइन।
बब्बाल हो। त्यो देख्न सक्नुहुन्छ दामी। आन्टी नमस्ते। यो चाहिँ विवेकको मम्मी हुनुहुँदो रहेछ होइन। सो म तपाईँहरूसँग एकछिन पछाडि भेट्छु त। सो यहाँ छ हाम्रो बबिन भाइ होइन, मलाई भ्लगमा झिक्किनु भन्दै थियो। सो अनि यहाँ अहिले हामी चाहिँ आइपुगेर यसो मुखसुख धोयो, फ्रेस भयो होइन। अनि एकछिन यहाँ अब बाइक धुने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ दामी। अनि यहाँ विवेकहरूको आफ्नै ग्यारेज पनि रहेछ होइन। अनि यता होटलहरू पनि दामी। सो अनि अब तपाईँहरूसँग म एकछिन पछाडि भेट्छु।
अहिले चाहिँ हाम्रो केटाहरू गाडी धुँदैछन्। विजय भाइको क्यामेरा चाहिँ मसँग होइन, मैले भिडियो गरिदिइरहेको छु।
सो गाइस अहिले चाहिँ हामी विवेककोमा आएर खाजासाजा चियाहरू खाएर सबै गरेर बसिसक्यौँ। अनि अब आज चाहिँ यहाँनिर बस्छौँ। चोलोङ यहाँ छ, विवेक यहाँ चिल हान्दै यसो गिटार सिटार बजाउँदै होइन। अनि अब आजको भ्लग चाहिँ यहीँनिर एन्ड गरिदिनु जस्तो लाग्यो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। पहिलेको भ्लगहरू पनि राम्रो मन पराइदिनु भयो, thank you त्यसको लागि होइन। सो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्न नभुल्नु होला। Thank you so much for watching, bye.